नमस्कार, जय मसीह। आज जनवरी 12, पुस 29 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको यशैयाको पुस्तक 6 देखि 9 अध्यायसम्म रहेको छ। यहाँ यसरी लेखिएको छ, यशैयालाई परमप्रभुको काममा बोलावट। उज्जियाह राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्ना आँखाले देख्लान् र आफ्ना कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म? र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वस्त र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन। अनि यदि त्यस देशमा दशौं भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ। तर जसरी तारपिन र फलाटका रुखहरू काटेर ढाले तापनि टुसो चाहिँ रहिरहन्छन्, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। इम्मानुएलको चिन्ह। 7 अध्याय। जब उज्जियाका नाति योतामका छोरा आहाज यहूदाका राजा थिए, तब अरामका राजा रसिन र इजरायलका राजा रमल्याका छोरा पेकह यरूशलेमको विरुद्धमा लडाईँ गर्न आए, तर उनीहरू विजयी हुन सकेनन्। अनि इफ्राइमले अरामसित सन्धि गर्यो भन्ने समाचार दाउदको घराना कहाँ पुग्यो। वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे। तब परमप्रभुले यशैयालाई भन्नुभयो, अब त आफ्नो छोरो सार्यासुबलाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर र त्यसलाई भन्, होसियार हौ, शान्त बस र तिमी नडराऊ। यी दुई धुवाँ उठ्ने अगुल्टा रसिन र अरामको भयङ्कर रिस र रमल्याको छोराको कारण तिम्रो मन पनि कातर नहोस्। अराम, एफ्राइम र रमल्याको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्, हामीहरू यहूदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऔँ। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन नै सक्दैन, यो हुँदैन नै, किनकि अरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो। 65 वर्षभित्रैमा आफ्नो नाउँ निशानै मेटिने गरी एफ्राइम टुक्रा टुक्रा पारिनेछ। एफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याको छोरो मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहनै सक्ने छैनौ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरोभन्दा गहिरोबाट होस् वा माथिभन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यशैयाले भने, हे दाऊदका घराना, अब सुन। के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पारिनेछ, जसका दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। परमप्रभुले तिमीमाथि, तिम्रा प्रजामाथि र तिम्रा पिताका परिवारमाथि यस्तो दिन ल्याउनुहुनेछ कि एफ्राइम यहूदादेखि छुट्टिएपछि यसो कहिल्यै आइलागेको थिएन। अर्थात् उहाँले अश्शूरका राजालाई यस देशमा ल्याउनुहुनेछ। त्यो दिन परमप्रभुले मिश्र देशका टाढाका खोलाहरूबाट झिँगाहरू र अश्शूर देशका मौरीहरूलाई सुसेलीले बोलाउनुहुनेछ। तिनीहरू आएर जम्मै साँगुरो भिरहरू, चट्टानका धाताहरू, सबै काँडा खारी र सबै पानीको भ्वाङ हुँदो बस्नेछन्। त्यो दिन परमप्रभुले युफ्रेटिस नदी पारीबाट लिएको छुरा अर्थात् अश्शूरका राजाद्वारा तिनीहरूका शिर र खुट्टाका रौँ खौरिदिनुहुनेछ र दारी पनि खौरिदिनुहुनेछ। त्यो दिन एउटा मानिसले एउटा कोरेली र दुईवटा बाख्रा पाल्नेछ अनि तिनीहरूले दिएको प्रशस्त दुधको कारण खानलाई दही पनि हुनेछ। देशमा छोडिएका सबैले दही र मह खानेछन्। त्यो दिन 1000 सेकेल चाँदी दाम पर्ने 1000 दागका बोटहरू भएको बारीमा सिउँडी र काँडा मात्र हुनेछन्। सिउँडी र काँडा भएकोले गर्दा त्यहाँ मानिसहरू काँड धनु लिएर जानेछन्। कोदालोले खन्ने सबै डाँडाहरूमा चाहिँ सिउँडी र काँडाको डरले तिमीहरू त्यहाँ फेरि जाने छैनौ, तर ती ठाउँहरू गाई गोरु चर्ने ठाउँ र भेडाहरू कुदी हिँड्ने ठाउँ हुनेछन्। 8 अध्याय। परमप्रभुको हतियार अश्शूर देश। परमप्रभुले मलाई भन्नुभयो, आफ्नो निम्ति एउटा ठूलो कागजको मुठा ले र त्यसमा साधारण कलमले महेर सालल हाज बज भनेर लेख। अनि म यसलाई पक्का गर्नलाई मेरा दुई विश्वासयोग्य गवाहहरू अर्थात् उरियाह पुजारी र एबेरक्याहको छोरो जकरियालाई बोलाउनेछु। तब मेरी पत्नी अगमवादिनी कहाँ म गएँ र तिनी गर्भवती भएर एउटा छोरो जन्माइन्। अनि परमप्रभुले मलाई भन्नुभयो, त्यसको नाउँ महेर सालल हाज बज राख। बालकले मेरा बाबु र मेरी आमा भन्न जान्न अघि नै दमस्कसको धन र सामरियाको लुट अश्शूरका राजाले लैजानेछ। परमप्रभुले मलाई फेरि यसो भन्नुभयो, यस प्रजाले शान्तिसित बग्ने सिलोको पानीलाई तिरस्कार गरी रसिन र रमल्याको छोरामा आनन्द मनाएको कारणले अब हेर, परमप्रभुले युफ्रेटिसका पानीको भल अर्थात् अश्शूरको राजा र त्यसका रवाब सहित तिनीहरूका विरुद्धमा ल्याउन लाग्नु भएको छ। त्यसका सबै नहरमाथि त्यो उर्लेर आउनेछ र त्यसका सबै किनारमाथि बग्नेछ। त्यो बाढी झैँ अगाडि बढेर यहूदासम्मै बग्नेछ, त्यो त्यसको घिच्रोसम्मै पुग्नेछ। त्यसको फिजाइएका पखेटाले तेरो देशलाई ढाक्नेछ, हे इम्मानुएल। हे जातिहरू हो, युद्धको नारा लगाओ र चकनाचुर हो। सुन, हे टाढा टाढा देश हो, लडाईँको लागि तयार हो र चकनाचुर हो। लडाईँको लागि तयार हो र चकनाचुर हो। युद्धको युक्ति रचना गर, तर त्यो विफल हुनेछ। तिमीहरूका उपाय प्रस्ताव गर, तर त्यो ठहर्ने छैन, किनकि परमेश्वर हामीसित हुनुहुन्छ। परमप्रभुको भय मान। यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात म माथि राखेर मलाई यसो भन्नुभयो, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन् र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडरा, त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु। उहाँसँग नै त डराउनु र उहाँ नै तेरो वासस्थान हुनुहुनेछ। तर इजरायलका दुवै घरानाका निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ, जसले मानिसहरूलाई ठेस खान लगाउँछ, जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ।
अनि उहाँ यरूशलेमका मानिसहरूका निम्ति धराप र पासो हुनुहुनेछ। धेरैजना ठेस खानेछन्, तिनीहरू लोट्नेछन् र टुक्रा टुक्रा हुनेछन्। तिनीहरू पासोमा पर्नेछन् र पक्राउ पर्नेछन्। यो गवाही पत्र बाँधिदेऊ र यो व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। याकूबको घरानादेखि आफ्नो मुख लुकाउनु हुने परमप्रभुको म प्रतीक्षा गर्नेछु र उहाँमा नै म मेरो भरोसा राख्नेछु। म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभुतर्फबाट इजरायलमा हामी चिन्ह र लक्षण हौँ। जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? व्यवस्था र गवाही कहाँ जाओ? यदि तिनीहरू यस वचन अनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। तिनीहरू कष्टित र भोका भएर देशमा घुमी हिँड्नेछन्। जब तिनीहरू अत्यन्त भोका हुन्छन् तब तिनीहरू रिसाउनेछन् र मासतिर हेरी आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्। तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन्, तर त्यहाँ दुःख, अन्धकार र डरलाग्दो नैराश्य मात्र देख्नेछन् अनि तिनीहरू घोर अन्धकारमा जाकिनेछन्। 9 अध्याय। हाम्रा निम्ति जन्मेको एउटा बालक। तापनि सङ्कट परेकाहरूका निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबुलूनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनुभयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालीललाई सम्मानित तुल्याउनुहुनेछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुनेछन्। किनकि तपाईले त्यसको बोझाको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मिद्यानको हारको दिनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। लडाईँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। किनकि हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा गर्नेछ। इजरायलमाथि परमप्रभुको क्रोध। परमप्रभुले याकूबको विरुद्धमा यो सन्देश पठाउनु भएको छ र यो इजरायलमाथि पर्नेछ। सारा मानिसहरू अर्थात् एफ्राइम र सामरियाका मानिसहरूले त्यो जान्नेछन्, जसले अहंकार र हृदयको घमण्डसित भन्दछन्, ईटहरू त ढलेका छन्, तर हामीहरू कुदेका ढुङ्गाहरूले फेरि बनाउनेछौँ। अन्जीरका रुखहरू काटी ढालिएका छन्, तर हामी तिनका सट्टामा देवदारूहरू लगाउनेछौँ। तर परमप्रभुले तिनीहरूका विरुद्धमा रसिनका शत्रुहरूलाई बलिया तुल्याउनु भएको छ र तिनीहरूका शत्रुहरूलाई सुर्याउनु भएको छ। अरामीहरूले पूर्वतिर र पलिस्तीहरूले पश्चिमतिरबाट मुख बाएर इजरायललाई निलेका छन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएको छ। तर मानिसहरू तिनीहरूलाई हिर्काउने व्यक्तितर्फ फर्केका छैनन्, न त तिनीहरूले सर्वशक्तिमान परमप्रभुलाई खोजेका छन्। यसै कारण परमप्रभुले इजरायलबाट शिर र पुच्छर, खजुरका हाँगा र नर्कट एकै दिनमा काट्नुहुनेछ। वृद्ध र आदरणीय मानिसहरू शिर हुन् तथा झुटा कुरा सिकाउने अगमवक्ताहरू चाहिँ पुच्छर हुन्। यस प्रजालाई अगुवाई गर्नेहरूले तिनीहरूलाई भ्रममा पार्नेछन्। तिनीहरूबाट डोर्याइएकाहरू चाहिँ बरालिएका छन्।
यसकारण तिनीहरूका जवान मानिसहरूदेखि परमप्रभु प्रसन्न हुनुहुन्न, न त उहाँले तिनीहरूका टुहुरा टुहुरी र विधवालाई टिठाउनुहुनेछ। यसकारण तिनीहरूका जवान मानिसहरूदेखि परमप्रभु प्रसन्न हुनुहुन्न, न त उहाँले तिनीहरूका टुहुरा टुहुरी र विधवालाई टिठाउनुहुनेछ। किनकि हरेक व्यक्ति ईश्वरहीन र दुष्ट छ, हरेकको मुखबाट खराब कुरा निस्कन्छ। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। निश्चय नै आगो झैँ खराबी बल्छ, त्यसले सिउँडी र काँडहरू भस्म पार्छ। त्यसले वनका झाडीहरूलाई जलाउँछ र ती धुवाको बाक्लो मुस्लो भएर माथितिर बटारिँदै जान्छन्। सर्वशक्तिमान परमप्रभुको क्रोधले देश भस्म हुनेछ। मानिसहरू पनि आगोको निम्ति इन्धन हुनेछन्। कुनै मानिसले आफ्नो भाइलाई पनि छोड्ने छैन। दाहिनेपट्टि तिनीहरूले निल्नेछन् र पनि भोकै हुनेछन्। तिनीहरूले देब्रेपट्टि खानेछन् तरै पनि सन्तुष्ट हुने छैनन्। हरेकले आफ्नै सन्तानको मासु खानेछ। मनश्शेले इफ्राइमलाई र इफ्राइमले मनश्शेलाई खानेछ र तिनीहरू दुवै यहूदाको विरुद्धमा हुनेछन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।